नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र म चाहिँ ड्युटी जानु आँटेको र अलिकति तपाईहरुलाई सम्झौँ भनेर, अन्त तपाईहरु कहाँदेखि हेर्नुहुँदैछ है यसो कमेन्ट गरिदिनु होला, लाइक सेयर गर्नु नबिर्सिदिनु होला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ मैले एउटा है सब्सक्राइब चाहिँ किन घट्दो रहेछ अनि भ्युज चाहिँ किन जाँदैन रहेछ भन्ने कुरामा चाहिँ म अलिअलि छोटो मिठो हजुरहरूलाई भिडियो बनाइरहेको छु, हेर्नु होला है। र मलाई चाहिँ अब जानेको कुरो अलिकति भनिदिनु मनपर्छ है, सुनेको कुरो भनिदिनु मनपर्छ, त्यसले गर्दाखेरि स्किप नगरिकन हेर्नुभयो भने चाहिँ तपाईँहरूले जान्नुहुन्छ है, बुझ्नुहुन्छ। र त्यो भन्दै है सानो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई सम्झेर चाहिँ म अब जानु लागेको, हेर्नु होला। मम्मीहरूलाई अब बाई भनेर जाँदैछु हो। अन्त मम्मी ल गएको, ल ल ल गएको है, बस्दै गर्नु, घाममा बेसी नबस्नु ल, बाई बाई। र अब चाहिँ म निस्केको है ड्युटी, अब अलिकति टाइम छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति जानेको कुरा चाहिँ भनिदिँदैछु। र गाइस आज चाहिँ दिन यति मजाको सुहाना भइरहेको छ है, एकदमै तपाईँहरूकोतिर पनि त्यस्तै होला। तर घाम लाग्दा चाहिँ यति साह्रो घाम हुन्छ नि, अब सहनु साह्रो पर्छ है। पानी पर्दा पनि त्यही हो, जस भन्ने चाहिँ केहीमा पनि छैन है, कुनै कुरोमा पनि जस चाहिँ पाउँदैन, न मान्छेले पाउँछ न वेदरले न प्रकृतिले, केले पनि जस चाहिँ पाउँदैन। त्यसले गर्दा हामीले सन्तोक गर्नु सिक्नुपर्छ है। र अर्को कुरो चाहिँ मैले चाहिँ के भन्नुको लागि तपाईँहरूलाई गरेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जति पनि भिडियोहरू हामीले बनाउँछौँ होइन, जति पनि उयोहरू गर्छौँ त्यसमा चाहिँ हाम्रो घरि सब्सक्राइब गर्छ। अझ नयाँ नयाँमा अब याद गर्नुभएको होला है, म पहिला नयाँ नयाँमा झन् कति भयो कति भयो भनेर हेर्दाखेरि बढेको हुन्थ्यो कि भोलिपल्ट फेरि घटेको हुन्थ्यो है। अन्त त्यो मैले जानेको थिइनँ नि त, किन चाहिँ त्यसरी घट्दो रहेछ, किन चाहिँ त्यसरी बढ्दो रहेछ भन्ने कुरोहरू है। अन्त भ्युवर्स चाहिँ किन जाँदैन रहेछ, किन भ्युज चाहिँ हाम्रो है उयो हुँदैन रहेछ, बढ्दैन रहेछ भन्ने नै हामीलाई लाग्थ्यो नि त है। अन्त घरिघरि त अरेस लाग्थ्यो, आहा बनाउँदिनँ हौ भने जस्तो पनि लाग्थ्यो, तर आहा त होस् एउटा स्विट मेमोरिजको लागि पनि बनाउँछु भन्नेपट्टि पनि जान्थ्यो है। तर अहिले मैले बुझ्दाखेरि चाहिँ तपाईँहरूलाई यही कुरा जानकारी दिनु मलाई चाहेको है। मेरो ड्युटीको ब्याग पनि रेडी गरिरहेको छु हो। अन्त अब जानुपर्छ नि त, अन्त अब ड्युटी भनेको गर्नुपर्छ होइन। अन्त हेर्नु न घाम यस्तो मजाले लागिरहेको छ है। अन्त के रहेछ भन्दाखेरि चाहिँ हामीले अरूको भिडियोहरू पनि त्यो हुन्छ नि स्किप गर्दै हेरिदिउँ होइन, स्किप गर्दै हेरिदिउँ भने अनि राम्रो उनीहरूको फुल वाच गऱ्यौँ न भने पनि हाम्रो पनि यता उयो भ्युवर्स उयो घट्दो रहेछ, के भन्छ सब्सक्राइब घट्दो रहेछ है, सब घट्दो रहेछ। किन भन्दाखेरि उनीहरूकोमा हाम्रो पनि गएको हुँदैन नि त। अब जुन हामीले कमेन्टहरू पठाएको हुन्छौँ नि, अब कमेन्ट कसैले त कमेन्ट ठक्क छोड्छ, अन्त एक नहेरिकन है। अब कसैको मैले धेरैकोमा नै मैले धेरै जस्तो म कमेन्टै पढ्ने गर्छु नि त। अन्त कमेन्ट पढ्दाखेरि चाहिँ कतिको दुःखको कुरा हुन्छ नि है, एकदमै दुःखको कुरामा पनि वाउ सो नाइस है, नाइस सेयरिङ भिडियो यस्तो भनेरै लेखेको हुन्छ है। अन्त मलाई हाँस उठ्छ क्या, यो चाहिँ नहेरिक हो भन्ने खालको मनमा लाग्छ। किनभने बिबिचमा भनेको कुराहरू है, बिबिचमा कतिले दुःखको कुरा भनेको हुन्छ नि त है। अन्त त्यो कुरोलाई चाहिँ उनीहरूले ध्यानमा राखेको हुँदैन। अन्त हामीले चाहिँ हामी चाहन्छौँ कि हाम्रो भिडियो चाहिँ फुल वाच होस् भनेर चाहन्छौँ भने चाहिँ अरूको पनि भिडियो फुल वाचै गरिदिनुपर्छ भन्ने एउटा लाग्यो है। अन्त अर्को कुरो के भन्दाखेरि हामीले कमेन्टहरू छोड्छौँ होइन, मिठो मिठो कमेन्टहरू मलाई पनि छोडिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र म पनि हजुरहरूलाई मिठो कमेन्टै छोड्ने कोसिस गर्छु, किन भन्दा राम्रो भिडियोको राम्रै तारिफ हुन्छ नि त, अन्त राम्रै बनाउनुहुन्छ है सबैले, मैले भन्दा चाहिँ होइन। र पनि अन्त मैले चाहिँ अब अरूको भिडियोहरू पनि एकदमै हामीले हेरिदिनु पर्दो रहेछ क्या, भिडियो एकदमै फुल वाच गर्नुपर्छ। त्यो पनि युट्युबले अब हामीले ढाँटे तापनि युट्युबले चाहिँ ढाँट्दैन नि त, युट्युबले चाल पाउँदो रहेछ है। अन्त कतिले चाहिँ अब आफ्नोमा ए मैले सब्सक्राइब गरेँ, मैले उसलाई सपोर्ट गरेँ, तर मलाई सपोर्ट गरेको छैन, मैले गरेर पनि भनेर चाहिँ उनीहरूले फेरि अनसब्सक्राइब गर्दो रहेछ होइन। अन्त मैले किन कसरी चाल पाएँ भन्दा चाहिँ एकजना हाम्रै यहाँनिरै, अब मैले नाम चाहिँ मैले मिलेन है, सायद हेर्नुहुन्छ होला, नरिसाउनु होला है, उहाँले भन्नुभयो नि त है, म त नि कतिजनालाई सब गर्छु कि, अन्त मलाई पछि मेरो भिडियोतिर हेर्छु नि है, उनीहरूको कमेन्ट पनि देख्दिनँ, अन्त केही देख्दिनँ, अनि मेरो पल्ट अनफलो गरिदिए भन्छ हो, अनसब्सक्राइब गरिदिए भन्छ। अन्त मैले भने अब कतिको त कमेन्ट जाँदैन, कतिको कमेन्टहरू अफ हुन्छ, त्यसले गर्दा होला सायद होइन, र त्यसो नगरिदिनु। अब उसको तपाईँले दिने कुरो तपाईँकोमा थियो र तपाईँले दिनुभयो होइन, एउटा सपोर्ट गर्नुभयो, सपोर्ट गरेको त एकदमै राम्रो हो, कसैलाई मद्दत गर्नु, कसैलाई खुसी बनाउनु, त्यो त एकदमै राम्रो कुरो हो। तर तपाईँले किन त्यसरी अनसब्सक्राइब चाहिँ नगरिदिनु गरेपछि भनेर भने है। त्यस्तै कुराहरू। हाई, अन्त स्कुल गएको? ए अन्त तिम्रो पनि भिडियोहरू त दामी दामी हुँदैछ त, एकदम बनाउनु ल, राम्रो पढ्नु ल। अन्त बाई भनिदेऊ न। अन्त नानीले पनि बनाउँछ नि त, उसले चाहिँ फेसबुकमा कि मजाले बनाउँदो रहेछ। अन्त मैले उसलाई इन्करेज गरेको नि, यस्तो नानीहरूलाई पनि अब है नराम्रो कुलततिर चाहिँ नलागोस् न, एउटा राम्रोसँगले है राम्रो राम्रो कुरोहरू लिएर उनीहरूले भिडियोहरू बनायो है भनेपछि उनीहरूलाई पनि अब अझै राम्रो हुँदै जान्छ, नराम्रोपट्टि चाहिँ ध्यान नजाओस् भन्ने नै सोच्नुपर्छ क्या। जसले बनाउँछ नि उनीहरूलाई सपोर्ट गर्नुपर्छ, चाहे आफूलाई गरोस् नगरोस् होइन, सपोर्ट चाहिँ गर्नुपर्छ। अब त्यो चाहिँ यस्तो भन्छ नि, जस्तै हामीले कसैलाई माया दियौँ भने मायै गर्छ है, नफरत दियौँ भने नफरतै गर्छ नि त। अब कसैलाई हामीले माया गरेर बोल्यौँ, माया गऱ्यौँ भने त उनीहरू झड्किँदै बोलेर उनीहरूले पनि हामीलाई त कुट्ने त होइन नि त होइन। माया गऱ्यो भने मायै पाउँछ होइन। हामीले रिसरी बोल्यौँ, उनीहरूलाई रिसरी करायौँ भने त उनीहरूले पनि त हामीलाई रिसरी कराउँछ होइन, त्यस्तै हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हिँडेको। ए ल बाई बाई भनिदेऊ न यता।
Bye bye.
हाम्रो है विनय हो, विनयले धेरैलाई मद्दतहरू गर्छ है, एकदमै राम्रो मान्छे र मद्दत गर्ने मान्छेहरूलाई चाहिँ क्या माया गर्नु अरे नि त जसलाई पनि। अन्त त्यसले गर्दाखेरि अब जस्तै कसैलाई हामीले यस्तो गर्छ नि है, अन्त मैले त्यो जसले भने नि है, मैले त्यो आधी अधुरो बोल्छु, त्यसरी बोल्दा बोल्दै कता के हुन्छ हुन्छ है, मलाई सरी है ल, सरी तपाईँहरूलाई है, बोल्दा बोल्दा कता कता पुऱ्याउँछ पुऱ्याउँछ भन्नुहुन्छ होला। अन्त त्यो अनसब्सक्राइब गरेछ होइन त्यो नानीले। अन्त मैले भने हेर नानी, आफ्नोमा जे छ त्यो दिने हो होइन, तिमीले कसैलाई दान गर्दाखेरि लु कसैलाई तिमीले 50 रुपियाँ दियौ अरे, बिचरा अब सकेन, बिचरालाई हेल्प गर्छु भनेर 50 रुपियाँ दियो, के माग्छौ तिमीले? उसले तिमीलाई याद गरेन या त मलाई पैसा दियो भनेर भनेनौ भने चाहिँ तिमीले माग्छौ भने माग्दिनँ। अन्त किन चाहिँ तिमीले फेरि अनसब्सक्राइब गर्यौ होइन? अनसब्सक्राइब नगर्नु त्यसरी, किन भन्दाखेरि अनसब्सक्राइब गर्दाखेरि यसो हेर्छ फलो आफ्नो सब घटेको होइन, फलोवर्सहरू घटेको देख्दाखेरि दुःख लाग्छ नि। त्यो दुःख लाग्नु चाहिँ त्यो पाप हो, अरूलाई दुःख क्या, अब दुःख लाग्नु पाप हो, खुसी दिनु धर्म हो। एउटा धर्म सोचेर गर्नु, आफूलाई गरोस् नगरोस्, आफ्नो हेरोस् नहेरोस्, तर हामीले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ गरिदिनुपर्छ क्या, भगवान्ले देख्छ। अहिले कलियुग हो होइन, कलियुगमा त कलियुगको त अहिलेको अहिले देख्छ भन्ने कुराहरू मैले भनेँ होइन। तपाईँ त प्रवचन दिनुहुँदो रहेछ त अरे। अँ होइन, प्रवचन भने पनि जे भने पनि तिमीले यो कुरालाई राम्रो ल्यायो भने राम्रै, पोजिटिभ ल्यायो भने पोजिटिभै हुन्छ, नेगेटिभ ल्यायो भने नेगेटिभ हुन्छ। अहिले तिमी मसँग नबोली गयो अरे, मैले पुरै कस्तो घमण्डे हौ नबोली गयो भन्यो भने म आफूलाई रिस पनि उठ्छ एक त होइन, मेरो शरीरको अब कतिवटा उयोहरू हुन्छ, मलाई प्रेसर बढ्छ। तर मैले तिमीले नबोली जाँदाखेरि बिचरा उसले मलाई देखेन होला, ऊ हतारमा थियो होला भन्ने शब्द मेरो मनमा त्यस्तो आएर पोजिटिभ मैले सोचेँ भने त अन्तखेरि मलाई शान्ति भएको भएन, अन्तखेरि मलाई पनि ढुक्कै भयो। त्यस्तै हो। र हामीले जतिजनाको पनि भिडियोहरू फुल वाच गरिदिनुपर्छ, बेसी बेसीको हुँदैन, बेसी भनेको आधी घन्टा है, आधी घन्टा 45 मिनटको हुन्छ, त्यति त एकछिन त टाइम राख्नुपर्छ, त्यस्तोहरू कुराहरू गरेँ होइन। अन्त सब गरेपछि फेरि अनसब नगरिदिनु, कोही बेला नेटवर्क हुँदैन, कसैको टाइम हुँदैन र कमेन्ट छोड्दैन। अब कतिलाई फेरि आफै मात्रै अगाडि बढौँ, आफ्नै मात्रै राम्रो होस् भन्ने नै सोच्छ होइन, त्योहरू पनि हुनसक्छ। र त्यस्तो नगरिदिनु, जो जसलाई अनसब्सक्राइब गरेको छौ सबलाई सब्सक्राइब गरिदेऊ, त्यो चाहिँ भगवान्ले देख्छ तिम्रो भनेर मैले भनेँ होइन। र हामीले चाहिँ त्यस्तो गर्नु पर्दो रहेछ गाइस है। र भिडियोलाई चाहिँ हामीले अब सधैँ सधैँ फेरि एकदमै दिन नबिराई जस्तो हालेको चाहिँ राम्रो हुँदो रहेछ है। तर अब हाम्रो चाहिँ टाइम हुँदैन नि त त्यति साह्रो, त्यसले गर्दा चाहिँ हामीले अब त्यो टाइमलाई चाहिँ हामीले उयो गर्नु सक्दैनौँ है, डेली डेली हाल्नु नै सक्दैनौँ, झन् ड्युटीहरू गर्ने भएपछि झन् सक्दै सक्दैनौँ रहेछौँ है। अन्त त्यस्तै है, अब मैले चाहिँ धेरै धेरै त्यही बुझेँ मैले है। मान्छेले चाहिँ अब आफ्नो के अरे आफ्नो भिडियोमा कमेन्ट हेरेर मात्रै आफ्नो आफ्नो भिडियो हेरिदिएर कमेन्ट छोड्नु हुँदो रहेछ भन्ने नै सोचेँ है। र हामीले कमेन्ट मिठो मिठो छोडिदिँदै है सबैको फुल वाच गर्नु पर्दो रहेछ। अन्त भिडियो सधैँ हाल्नुपर्ने रहेछ। अन्त लामो भिडियो पनि नहालौँ है, ज्यादा लामो हाल्दा पनि त्यो अब वाच टाइम त हुनु त लामोले हुन्छ है, बढ्छ, तर लामो चाहिँ अब कतिले स्किप गर्दै हेर्छ, हुनु त कतिको टाइम हुँदैन होइन, त्यही हो। र पनि कमेन्टहरू मिठो मिठो छोड्दै फुल वाच गर्नु पर्दो रहेछ भन्दै है, सब गर्नेहरूले फेरि अनसब गर्नु हुँदैन रहेछ, यो चाहिँ अब आफ्नो पनि घट्दो रहेछ भन्ने सोचेर चाहिँ त्यही मलाई चाहिँ अब कतिवटा कुरोबाट मैले जानकारी पाएको है र तपाईँहरूलाई साझा गरेँ। अब यसमा कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट गरिदिनु होला है। र सबैलाई अल the best है, राम्रो गर्नु, सबैको राम्रो होस् है, सबैको दिनहरू पनि राम्रो होस् भन्दै है फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नछोडिदिनु होला भन्दै बाई बाई। नेक्स्ट भिडियो लिएर आउने नै छु, बाई बाई।